देमाले एउटा रक्की कुकुरलाई छाप्पी खुवाएर मारी पठायो।
डान्स हान्दा डान्स, गुड। फेरि, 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 once more, once more, dance, dance, dance. चुही गएछ यहाँ, दुलो रहेछ यो प्लेट चाहिँ तल। रमाइलो भइरहेछ होइन, घाम चिरिक्क लागेर। आमामामा, ठुल्ठुलो हान्दो रहेछ।
आमामा, के सराप नै भएर मरिसक्यो भन।
यो चाहिँ राख्नुपर्छ है। यसरी आशिक फोर्नुपर्छ क्या पछि। तेरो नाम कस्तो?
अनि केटीलाई चाहिँ सामान लानु परेन। चुला र गु। एउटा हात तालुमा, एउटा हात आलुमा।
Welcome and नमस्ते सबैजना साथीभाइहरूलाई, स्वागत छ हाम्रो आजको नयाँ गन्धनमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम अहिलेसम्म चाहिँ फिट एन्ड फाइन छ।
मेरो चाहिँ भुँडी दुख्दैछ भन्नु।
मेरो आमाको चाहिँ अलिक भुँडी दुख्दैछ अरे। के भएर आमा?
तैँले तर्साएर।
मैले तर्साएको नि होइन, यहाँ छेउमा आएर भिडियो बनाएको अब। ल, आज मेरो बिहान आमा चाहिँ बिहान बिहानै तर्सिनु भएको छ साथीहरू, किनभने अब त्यो त्यस्तै हो, कभी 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 मिसअन्डरस्ट्यान्डिङ होता है। आमा, यसलाई यो चमेलीलाई सबै दिपठाउनु, त्यसको बाद त्यसो भए त्यो गनाउँछ भने। हँ? होइन, त्यति साह्रो गर्नु हुँदैन। त्यहाँ कति मजाले हेरिरहेको छ, मोटाउँछ नि 2 दिन भयो भने, आधा केजी भयो भने मोटाउँछ। होइन चमेली? होइन? दिपठाउनु नि यसैलाई। उमालेर राख्दैन नत्र उमालेर।
छिएछ मात्रै भरे।
ए, उमालेर राख्दा हुन्छ क्या आमा?
उसले झरुको बोजूमा, झरुको बिहेमा अन्त तिनीहरूले एउटा मुमा देमाले एउटा रक्की कुकुरलाई छाप्पी खुवाएर मारी पठायो। फेरि निशानको बर्थडेमा पनि मारी पठाउँदा त्यता चमेली।
चमेली? चमेली त ठुलो भएको त कहाँ मर्छ त नि?
त्यो पनि ठुलै थियो नि।
कत्रो थियो?
यत्रो यत्रो थियो।
ए, त्यो उयो कति वर्ष भयो त? यो 1 वर्ष छिपी मऱ्यो। म त खाना है बिहान बिहान।
खाना।
बिहान बिहान त होस् न।
भुटेको छ अहिले।
बिहान बिहान चाहिँ नो, चिप्लो चाप्लो धेरै मन पर्दैन मलाई बिहान बिहान। हो, बिहान नखाने क्या, बरु भरे खान्छु। ठिकै छ, भातै नपकाउने भने पनि भरे खान्छु नि त। को यसलाई? को हाम्रो चमेलीलाई? हाम्रो चमेलीलाई खोइ? आज त्यसलाई नुहाउनुपर्छ त, गनाइछ आज त भुन्टी। तेरो बेलुका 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 साथी अर्कोसँग खेल्छ नि, अर्कोसँग खेल्छ तेरो।
आउँदैन अहिले त, बाँध्दो रहेछ।
ए, बान्नु थालेछ? जम्पिङ, जम्पिङ हान्देऊ, जम्पिङ हान्देऊ, जम्पिङ हान्देऊ। राउन्ड हान्देऊ, जम्पिङ, जम्पिङ छिटो। चमेली, यो, यो, जम्पिङ हान्देऊ, जम्पिङ, जम्पिङ छिटो, जम्पिङ, जम्पिङ। तेरो म जम्पिङ भन्दैछु अहिले म। जम्पिङ हान्देऊ लु, छिटो। जम्पिङ हान्देऊ, जम्पिङ, जम्पिङ। गुड। फेरि, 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 फेरि जम्पिङ, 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 उता, उता फोल्डिङ, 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 फोल्डिङ हान्देऊ, जम्पिङ। तेरो। ल, हाम्रो चमेली लु डान्स हान्छु, dance, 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 dance हान्देऊ, छिटो, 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 डान्स हान्देऊ, डान्स, डान्स, डान्स हान्देऊ, डान्स, गुड। फेरि, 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 once more, once more, dance, dance, dance. Good. ल। मासु भात भनेपछि तपाईँ हान्देऊ, हान्देऊ, खाइदेऊ, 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 चमेली, खाइदेऊ, खाइदेऊ, खाइदेऊ। गुड। एक दिन उज्यालो आउला, मेरो पनि दिन आउला। ल साथीहरू, अब म चाहिँ यहाँनिर चाम्रे, ए, बासी भात मेरो आमाले भुटिसक्नु भएको छ। अब बिहान बिहान के गर्नु, अब नखाउँ भने पनि आमाले भुटेको चित्त दुखाउनुहुन्छ होइन, खाइदिनै पऱ्यो। खाउँ भने पनि बिहान बिहान चिप्लो मन त थिएन, त्यो पनि दिनु पऱ्यो नि, मन नभए तापनि होइन। ल। यहाँ घिउ लाएर खाँदा दामी हुन्छ होला हौ। अनि यति खाएपछि भातै खाइँदैन होइन भरे अब। खोइ हाम्रो चमेली खायो?
खाँदैछ नि, कहाँ छोड्नु मासु भात पो त। खोला खोला रोक रोक ढुङ्गा ढुङ्गा उफ्रिने छोडी। ल साथीहरू, चुही गएछ यहाँ, दुलो रहेछ यो प्लेटभित्र तल। नेमा मभन्दा अगाडिदेखि खान थाल्नु भएन मेरो आमाले, सक्नु भएको छैन अझै? किन त्यहाँ हेर्दा कति तेल देखिरहेछ। सक्यो म्याडमजी? म्याडमजीले उयोहरू छान्दै हुनुहुन्छ त्यहाँनिर। के भयो आमा?
हिउँदो लाग्यो हिजोदेखि।
हिजोदेखि हिउँदो लाग्यो। ल साथीहरू, आजको दिन चाहिँ पुरै घमाइलो भइरहेछ होइन, घाम चिरिक्क लागेर दसैँ आएको जस्तो फिल भइरहेछ।
ए
ल
उसको बुढाले पनि अनि ल गर भनेछ।
यो चाहिँ साथीहरू हाम्रो पहाडको कोसेली हो, यो चाहिँ बाँडीचुँडी खानुपर्छ।
त्यो सबै गर्नुपर्ने उसलाई। अब मसँग बसेपछि
अब हाम्रो तपाईँहरूले प्रायः सबैले सोध्दै हुनुहुन्छ हाम्रो भाउजू कता गयो, भाउजू कता गयो। Let's see हाम्रो भाउजू देखिन्छ कि देखिँदैन। आज के हो, कता गयो हाम्रो भाउजू? के हो सोल्टी? ए हलदार सर के छ? दुईटा दुईटा भाउजूलाई, दुईटा मतलब भाउजूहरूलाई।
ए हो, कुन रोजु?
ए छिटो छिटो जुन रोज्यो पनि भयो। ऊ त्यहाँ नानाहरू गोल्नु आँटिसक्नु भयो।
कुन रोजु यो?
आमामामा ठुल्ठुलो हान्दो रहेछ। लास्ट लाग्यो। अरे सोल्टी के छ? आमामामा आफ्टर लङ टाइम यार। भाउजू ल भाइ खान्छ पक्डी दुइटा, लासपति पक्डी दुइटा प्लेटले यो दुइटा राख।
हुन्छ।
गुड नम्बर 1। के भयो गाडी? के हाम्रो भाउजूलाई यहाँनिर सब भाउजूको के पो अरे बिग फ्यानहरूलाई खोजेर ढुट्टो छ भाउजू, माइत कुद्दै ठिकको।
देवरहरूले
अस्ति पनि तल बाख्रा लगाउनु त्यो तिमीहरू धरानको होला हौ।
के भन्दै त नाना?
तल गएर मलाई कहाँ देखेँ कहाँ देखेँ, ए तपाईँ टिकटकमा होइन अरे। यो चाहिँ निहुरिहाल्छ।
ए मस्किहालेको होला नि त सिड्डी साइडमा फर्केर होइन? होइन बिग फ्यानहरूलाई के भन्नुहुन्छ भन्नु नि त ल। आफ्टर लङ टाइम होइन, धेरै समय पछाडि बिग फ्यानहरूले देख्दैछ तपाईँको यो गुलियो थोपडा।
आमामा जेक्की सराप नै भएर मरिसक्यो भन।
ल के भएको?
जेक्की जन हेर न, जेक्की जन,
ल यस्तो कपाल बाल्दैमा जेकी चलाउनुहुन्छ सोल्टी?
जेक्की जन हेर। आमामामा
हेर न भाउजू के भयो साँच्चै, अनुहार त कटर भइसकेको छ त नि।
अँ हौ, 40 वर्षमा हेर न डन्डीफोर आएर
कत्रो कत्रो यार साँच्चै फेरि।
भर्खर 24 वर्ष पुग्दैछु।
24 तुना
तिमी 18.5 होइन तिमी?
हो, स्विच 16 भने साँच्चै हेर्नु त थोपडा पुरै पुरै क्या डन्डी के पो त्यो कटरको काँडा त्यही भइसकेको छ।
हुन्छ त।
कता हो ठुले, कता लाग्यो? आया ढुल्न केटी ब्याङ्नु।
केटी बाँध्नु अरे। हुन्छ भाइ,
हुन्छ भाइ।
तिमीलाई त त्यस्तो सम्मान गरेर बोलाउने खालको बेउरा हुनु पर्यो नि।
को?
म अरू भाइहरूलाई कति माया गरेको हुन्छ भाइ भन्छ।
देवरले त यसो, देवरलाई त के पो यसो चटपटे चटपटे फकाउँदा मात्रै हो नि त भाइ, नत्र भने भाइ नै छैन होइन? हो कि भन्नु त? यसो चटपटे कहिले काहीँ खाउँ लाग्यो भने यसो भाइ ल मेरो बाबु देवर
कसले पनि बाबु देवर चाहिँ भन्दैन।
नत्र भने नो बाबु नो देवर। ओहो देवा, कपाल त फलेछ त नहल त, यो चाहिँ राख्नुपर्छ है।
यो हौ, यो यहाँ चाहिँ
त्यो अगाडिको चाहिँ राख्नु नि, त्यो नकाटो नि फेरि। यस्तो के पो यस्तो यहाँ बिचमा यस्तो गरेर यसरी आशिक फोर्नुपर्छ क्या पछि, तेरो नाम कस्तो।
साउनमा कपाल काट्नु हुँदैन।
चुलेसीले काटे त हो।
चुलेसी कोही मेसिन छैन,
होइन, त्यो बहिनीको पनि असार्दै त बिगारिहाल्यो, अन्तरे बाबाको पनि बिग्रिहाल्यो।
त्यो पनि बिग्रिहालेछ। अब त बनाए पनि दिँदैन बाबाले।
अब त बनाए पनि दिँदैन, अब त चुलेसीले काट्ने हो कपाल पनि।
उयोले हान्नुपर्छ हौ, बम्बोक बम।
त्यही भएर त उसले उकाल्यो। जुका चाहिँ यसो तन्काएर, यहाँ हेर न, जुका चाहिँ यसो तन्काएर बमखोकले होइन, त्यो माथिको झार चाहिँ चुलेसीले कानमा हँस्या
चुलेसी होइन, त्यो काटेर अन्डा हुँदैन यस्तो हान्ने,
छैन त काट्नु त सबै बिगारेको बिगारेको कहाँ दिन्छ हौ अर्काले सधैँ सधैँ।
सोलिड हुन्छ होला बाबाको। साँच्चै साँच्चै देवा, यो तपाईँको यो कपालको तपाईँको यो मैदान छ नि माथि, यसको बारेमा पनि स्टोरी होला नि, के भएर त्यसरी? अनि तपाईँ त पहिला त अनि यति लामो लामो कपाल, कस्तो रेशमी कपाल थियो अरे त हो, के भएर त्यस्तो भन्नु त?
होइन,
कि बोक्सी डाइनीहरू लाग्यो?
धोका मायामा होइन, मायामा धोका खाएर अलिक टेन्सन भयो भने कपाल झर्छ अरे क्या छोरा मान्छेको।
ए हो र,
त्यही भएको
त्यो धोका खानुभयो त?
कहाँको हो नि
बुहारीलाई थाहा हुन्छ फेरि ससुराको धोका खाएको र नआएको छुट्टी कसरी थाहा हो तपाईँलाई चाहिँ?
ल्या, धोका कपालले बताइरहेछ त, कपालले।
हो त, कहाँनिर धोका खानुभयो भन्दा चेङथापुमा?
उता सिक्किम जाँदाखेरि
आम्मामामामा, त्यस्तो।
अनि
तर हाम्रो खलकमा सबै बाबाहरूले दुईवटा बुढी ल्याउने। मलाई पनि ज्योतिषले दुईवटा भन्दै त हौ, कस्तो लाग्छ।
अन्तरे मात्रै अब 40 उनीहरूले त अनि 16-17मा बिहा गरेर दुइटा भ्याए, तिमी त अनि अब 16 दुना अनि मैले ल्याएको छैन एउटा पनि, दुइटा चाहिँ कहिले ल्याउँछ?
32।
अनि 40 कटेपछि रमाउला भनेर त।
अनि यस्तो हुन्छ नि त, हिरोको खेल लास्टमा हुन्छ नि त, हिरो लास्टमा इन्ट्री कसरी हुन्छ? टक्टुङ ठिस गर्दै।
ल्या, तिमी त दुइटा भ्याउँछौ, एउटा त सकेको छैन।
वास्तवमा चाहिँ कुरो त्यस्तै भएर चाहिँ त्यस्तो भयो क्या। ल कहाँ हिँड्यो के? ल पहिला अरे।
अब अनि अब केटीसँग डराउँछ भाइ भन्नु भने पनि केटी बहिनीहरू नै साथी छ धेरै। अब बिहा गर न त भन्दा अघि डर लाग्छ भाउजू भन्छ।
कहिले चाहिँ भन्यो डर लाग्छ भाउजू भनेर।
अब बा एक थाल भात खान्छु म, त्यो खोसार आदि दिनुपर्छ उसलाई भनेर हो कि बिहा नगरेको।
हेर न फेरि बुहारीको कुरामा ससुराले फेरि ताल मिलाएर हाँसिदिरहेको छ कि।
के भएर बिहा गरेन गरेन, अलिक टाढोको ल्याउन है, जन्ती जानु मन लागेको छ, आफ्नो देवरलाई टक्क सिँगारेर अनि पछाडि सुर्खेस तानेर अनि
ल जन्ती जाँदा सुर्केस चाहिँ किन तान्छ सुटी काम नपाएर?
अनि केटीलाई चाहिँ सामान लानु परेन, केमा लान्छ? यस्तो यस्तो दोकान झोलामा
सुर्केसमै लानुपर्छ भन्ने छ।
अनि केमा लान्छौ त?
रातो झोला, रातो पहिरो हरियो झोलाहरू निक्लेको छैन अहिले, गफ दिन्छ सुटी।
अरू गएको त देख्दैनौ। अगाडि म यसो छाता उडाउँथेँ मेरो देवरलाई, अनि पुरा बरमाला पहिराएको हेर्नु मन छ नि यो भाउजूलाई।
अनि
अरू देवरहरू त सबै अब त्यही पनि अरू त सबै बिहा नगरे पनि कमाउनु लाखा पाखा लाग्छ, ऊ त खोइ चुला र के भन्छ एउटा हात चुला र गु
पुनि हो के बोलेको? अहिले उयो नाना हुनुहुन्छ, अहिले लाजै मजाले बेजाति त्यहाँ सोल्टिने पनि हुनुहुन्छ त्यहाँ अहिले।
के यहाँ एउटा हात तालुमा, एउटा हात आलुमा। अनि के गर्छौ त अनि अब?
ससुरा यहाँ छ, नाना त्यहाँ हुनुहुन्छ, ओ माथि सोल्टिनु हुनुहुन्छ, के बोलेको छुट्टी?
आलु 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 छिल्नुमा, आलु छिल्नुमा, आलु छिलेको छिलै गर्छ।
होइन उयोको के परे लिम्बू भएर लिम्बूको उयो गर्नु खोज्छ त छुट्टी।
अब मान्छेहरू नाङ्गो त हिँड्नु थालिसक्यो, बोल्दैमा त के हुन्छ त हौ, फ्ल्याङ्किने अब त्यो मनमा
आम्मा फेल्याङ्की पो अरे त फेरि। तपाईँको साथीहरूले निकै खोजिरहनु भएको छ कि युट्युबमा, अनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरूको बिग फ्यानहरूलाई?
यस्तो खालको पर्दैन।
इन्टरभ्यू दियो, उयो ल्याउनु त, इन्टरभ्यू लौ देऊ भाउजूसँग।
म त यस्तो खालको युट्युबले चाहिँ ठुटै खान्छ क्या बुद्धि।
खोलौँ न त उयो यो एउटा माइक।
प्रकाश, यसपालि त बिहा गर हौ भाइ, साँच्चैको।
हजुर।
मङ्सिरमा होइन?
अँ, तिमीलाई बरु म मेरो तर्फबाट 2 मन धान कुटाउँदा 50 किलो हुन्छ। एक बोरा धान, एक बोरा त्यो बिहेमा भतेरमा पाएको जति खान्छन् आउने निम्तेरीहरूले, भात चाहिँ मेरो तर्फबाट भयो। अनि बरु भैँसी काट्छौ भने भैँसीमा पनि अलिअलि पैसा हालिदिन्छु। अनि गर भाइ, अब तिम्रो बिजोग देखेर म घरिघरि रुनु कि हाँस्नु कि हुन्छ क्या। हो हो नि बिचरा,
त्यो नाना पनि हाँस्दै हुनुहुन्छ।
तिमी साह्रै बिजोग भयो। यो जन्ममा पुरुष भएर जन्मेर पनि महिलाको अधिकार पाइरहेछौ क्या तिमीले। गर भाइ, त्यसो
गर भाइ, गर भाइ, गर।
गर, नडराउ, केही हुँदैन।
सोल्टिनी फकाउनु थाल्यो कि फकाउनु थाल्यो
अँ,
यहाँ सोल्टिन आउनु भएको रहेछ क्या आमा।
यहाँनिर नि
कि बुढी भाउजू फकाउनु थाल्यो?
बुढी भाउजू
लैजाऊ भनेको त अनि लैजाऊ कि त मलाई लग्यौ भने पनि फाइदै हुन्छ तिमीलाई।
के चाहिँ फाइदा हुन्छ सोल्टी?
अब छोराछोरी जन्माउनु परेन, हेर पोलियो पनि यहाँ आएर पर्का, पोलियो थोपा पनि खुवाउनु परेन, दादुराको सुई पनि हान्नु परेन, जन्माएर सुत्केरी खर्च पनि परेन, हस्पिटल लानु पनि परेन।
ल।
एकदम छोरामा छोरा, छोरीमा छोरी, होइन? पढाउनु पनि परेन, ठिकठाक ठाउँमा टुङ्गो लगाइदिइहालेको छु।
अनि अनि
तिमी र म मात्रै त हो नि।
हल्दारले अब भिडियो हेर्नु पाएको खान्छ।
हलदारले हान्दैन, हलदारले राजीनामा दिइसक्नु आँटेको।
ल ल ल साथीहरू, यहाँ हाम्रो सुटीले चाहिँ के अरे लैजाऊ लैजाऊ भन्दैछ, तर सुटीमा चाहिँ त्यस्तो के देखिन्छ र लानुपर्ने क्या मैले?
अब महँगो महँगो क्रिम पनि लाउँदिनँ, दामी दामी स्याम्पू पनि मलाई चाहिँदैन, स्टाइल स्टाइलको लुगा पनि लगाइदिँदिनँ।
सधैँ एउटै उयसमा देखिन्छु।
सधैँ एउटै लुगा लगाउँछु।
कमेन्ट्स पनि आइरहेछ, सधैँ भाउजूले, सुटी भाउजूले सधैँ एउटा म्याक्सी, त्यो म्याक्सी त चेन्ज गरिदिने नै हो भनेर कमेन्ट पनि आइरहेछ।
अनि त्यहाँभन्दा ठुलो अनि के हो र अनि लु भन त।
हो हुनु चाहिँ अब त्यस्तो छ।
अनि महँगो क्रिम लाउँदिनँ, महँगो लिपस्टिक लाउँदिनँ, महँगो महँगो अब स्याम्पूले कपाल धुँदिनँ, लुगा अब महँगो लाउँदिनँ, फेरेको फेरेको गर्दिनँ। लुगा फेरेको फेरेको गरेर साबुन पनि बचत भयो। अनि सस्तो खालको छु कि
कुरा कुरा चाहिँ गर्छ।
लैजाऊ।
देवालाई चाहिँ के चित्त बुझेर हाँसेको भनिदिनु त।
बुहारीको कुरा सुनेर भन्नु न बुवा।
हो
यस्तो नि बाबैलाई चाहिँ अब यो बुहारी जान्छ, छोराले नयाँ बुहारी ल्याउँछ।
थोत्रो बुहारी जान्छ होइन?
अँ,
हो त?
चित्त बुझेको नि।
होइन नि, देवालाई होइन भनिसक्यो, देवाको मुखबाट थाहा भइसक्यो, देवालाई चित्त बुझेन यो कुरा।
तर जान्छु हतपत यस्तो गरेर हिँड्ने बनाएर जान्छु। म त्यति सजिलो गरेर
देख्नु देवा, बुहारीलाई अलिकति उ गरेर राख्नु नि, बुहारीलाई सम्झौता गर्नु नि। पहिला चलिदिइहाल्यो भने त पुरै के परे सेरेस भएर कुन गीत अरे?
यस्तो भएर हिँड्ने गर्नु बनाएर पो जान्छु त फेरि।
विचार चौके।
अँ,
त्यही भएर भाउजूको नाममा केही पनि नगर्नु नि, छोरालाई सम्झाउँदै गर्नु
केही पनि नगर्नु। कसको नाममा छ भन्नु त पापा?
सबै।
अनि
लु त्यसो भए छोरा बाउ छोरा कङ्गाल हुने पर्यो।
कसको नाममा छ?
यस्तो तरिकाले बाउ छोरा कङ्गाल हुन्छ।
अनि
कहिलेकाहीँ यसो भत्ता थापेको पैसा यसो फकाउनुको लागि हो नि, यसो बुहारी ल अडिक भएर बस है भन्छ।
किन मलाई फकाउनु?
मोमो चाउमिन खाने पैसा दिँदै गर्नु त, बुझ्नुभयो? नत्र फेरि नाङ्गो त बनाइराखेर जाला, चिल्लै बनाइदेला।
त्यही।
तर अब बाबालाई के मतलब?
बनायो भने उनीहरूको मतलब।
अन्त बाबालाई के मतलब? त्यही त, उनीहरूकै हो भने, उनीहरूकै हो भने नि त, हामीलाई त के मतलब होइन? ल साथीहरू, तपाईँहरूले हाम्रो के भन्छ सुटी भाउजूको गफ पनि सुनिहाल्नुभयो होइन, गन्तन पनि सुनिहाल्नुभयो। के कस्तो लाग्छ होइन, कमेन्ट्सहरू ठोकिदिनु होला। अनि हाम्रो देवाको माथिको मैदानको बारेमा पनि एकचोटि एयर
साह्रो यस्तो साह्रो हेलिकप्टर र प्लेन लडो।
दुर्घटना यहाँनिर मैदान बनाउनु पर्छ होला, एयरपोर्ट। त्यो कस्तो हुन्छ होला, यताबाट उडेर सुइँ आएर सुइँ फेरि यो पोखराबाट आएर बिर्तामोड हुँदै क्या होइन।
अनि यताबाट काठमाडौँ हेर न कत्रो छ रोड।
यो चाहिँ रोड। खाना आउनु। अँ अड्किन्छ। ए पाकेको रहेछ साथीहरू माथि। तर भाँगा चाहिँ आउँछ कि आउँदैन ल। Let me check, let me check, let me check, let me try. भाँचिन्छ होला। यो चाहिँ राम्रो खालको अम्बक छ क्या, किरा पनि पर्दैन होइन। ल साथीहरू, अहिले चाहिँ म अम्बक सम्बक खाएर यहाँनिर झुलुन्दैछु ल। यो चाहिँ पाडाले हान्दैछ क्या हाम्रो भाउजूहरूको। हिजो अस्ति अब साग हाम्रो यसरी उम्रिँदैछ होइन। अब यहाँ बारेको पाडा अलिकति लामो भएछ, पाडाको उपद्रव त बाङबुङ बनाइदिएछ। अनि त्यही भएर सिलाउनु त पऱ्यो, नत्र भने त कुखुराले त दसैँ तिहारमा मासु खानु दिँदैन सागसँग। हँ के कताबाट अरे फेरि अर्कोतिर समस्या। यसरी नदिए यत्तिको दिएन भने त फेरि छैन, काम छैन। झ्याम्मै यतिको लाग्यो भने चाहिँ अलिक दह्रो हुन्छ कि भनेको। साग खानु कम मेहनत गर्नुपर्छ साथीहरू। पानी पर्दैछ सरर, ए सिरिरी पानी आइसकेको छ। र म सिलाउँदैछु कि।
के कपाल बान कि लगाऊ?
म त भैँसी सार्न आएको सारेको सारेको छ।
आफ्नो बारेमा
पानी पनि ऊ खाइसक्यो।
चाहिँ सोच्नु नि पहिला। घाँटे बङ्गिसक्यो थाहा छैन, घुचुक बाङ्गिसकेको छ सुटी ठुलो कुरा गरिन्छ उल्टै।
ल्याइदियो भने कि
खोइ त हेर्नु त, खोइ यस्तो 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 हान्नु न, यसरी ट्याक्क यस्तो ल है।
ए भगवान, प्रकाशेको चकचक।
ल साथीहरू, हाम्रो के अरे ब्युटिफुल भाउजू यहाँनिर डडुवा निक्लेर फाँक भइरहेछ, घुचुकै भाङ्गिरहेछ।
यहाँ पनि निस्केको।
गरामा पनि त्यस्तै चलेको छ होला, उनीहरूको पैसा
त्यो पनि हो र?
यहाँ पनि
जाने
अरे हो त, अरे त्यो गर्मीले
लगाइसकेको, यता पनि नि, यहाँ पनि छ भाइ।
कुत्रो आउँदैछ।
त्यहाँ पनि आउनु आँटो।
जान्छ।
नङले त छुनु पो हुँदैन है।
नङले त छुनु हुँदैन नि त, पिल्सिहाल्छ।
तिलको पत्ता उ यहाँ मेरी छ तिल, त्यो नेउपानेको उता जाने
ए उयो खड्केनीको उयोमा पनि छ
काटेर लगाइदेऊ न।
उयो चाहिँ कुटेर लाउनुपर्छ चामल,
चामल तिल।
चामल त बिजाम छ होला।
मुखले टोको होइन, टोको नि त म भएर लाइन्छु ल, टोकेर
बिहान चाउरीलाई दुबो र चामल टोकेर लगाइदिनु भनेको त हाँसेर झन्डै मऱ्यो।
त्यो उयो सरी लाउनुपर्छ क्या, अनि मात्रै निको हुन्छ।
किन अरे
सुटे यहाँ सुन्न, त्यो खाकर सरी टोकेर लगायो भने मात्रै राम्रो।
चामल चाहिँ कसरी अरे?
के थाहा हुन्छ झन्।
त्यो खाकर सरीको लगायो भने त च्वाट्टै हुन्छ, नत्र त हुँदैन नि। फेरि भरे यस्तो काम काम गर्छ फेरि त्यसलाई भित्रभित्र मिक्स गर्छु अनि लगाइन्छु ल।
चिया सुरै गरेर